दर्शकवृन्द नमस्कार। आज म हाम्रो दाई, हजुरको नाम भन्नुहोस् त दाई।
शिव गन्धर्व।
शिव गन्धर्व दाईसँग तुलसीपुर बजारमा जम्का भेट भएको छ। मलाई चाहिँ गन्धर्व भन्ने बित्तिकै अत्यन्तै माया लाग्ने, उहाँहरू जस्ता बाटोमा हिँड्दै गरेको देख्यो भने पनि उहाँहरूको एक दुईवटा गीत नसुनेर सुखै पर्दैन। त्यसैले आज चाहिँ दाईलाई बाटोमा भेटेर जाउँ पसलमा भनेर पसलमा ल्याएर सानोतिनो गफ गर्दैछौँ। दाई, हजुरलाई मेरो हरिओम ओके छ युट्युब च्यानलमा स्वागत छ। हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम शिव बहादुर दाङ तुलसीपुर रस्तेश्वर आँगसल। अनि म एउटा सारङ्गी बजाउने, एउटा गीत सुनाउने, कसैलाई हाँसाउने, कसैलाई रुवाउने, एउटा नेपालको राष्ट्रिय बाजा कला घर घरमा सुनाएर, घर घर दैलो दैलो सुनाएर, घर घरमा दैलो दैलोमा बाटो बाटोमा गाएर सबलाई अनि सङ्गीत सुनाएर अनि कसैलाई खुसी बनाउने, आफ्नो कलालाई संसारलाई सङ्गीत बाजाहरू सुनाउने, कलाहरू सुनाउने एउटा अब कलाकार जस्तो त होइन, गाउने मान्छे खास कलाकार त होइन म।
कलाकार।
अनि एउटा गन्धर्वहरूको अब बुढो मान्छे पनि मरिसके, अहिले युवा केटाले गर्दै गर्दैन।
हजुर, यो पेसा गर्न छोडेले।
हाम्रो सारङ्गी बाजा साह्रै लोप भइसक्यो।
हजुर।
हाम्रो पेसालाई कसैले मूल्य कसरी राख्न सकेन। यो अब धेरै धेरै अब लोप भइरहेको छ। हाम्रो कलाहरू दुनियाँले छेत्री बाहुनले लगिसके।
हजुर।
ल यो कुरा ख्याल गरिदिनु होला, बचाइराख्नु होला हामी सङ्गीत कलाहरू।
उनीहरू हो, आधुनिक।
अब यो आजसम्म देखियो, अब कुनै कुनै दिनमा बच्चाहरूले देख्न पाउँदैन यो सारङ्गी बाजा।
हजुर
सब संसारले बुझिदिनु होला।
हजुर।
कला भनेको एउटा देशलाई हाँसी खुसी पुऱ्याउने, मनमा पिर पर्या भनेर हाँसाउने, दिल शान्त बनाउने, झकास बनाउने हाम्रो गन्धर्व त्यो हो।
हो, हँसाउने। हो
तर हामी गन्धर्वलाई कसरी कोही कोहीले धेरै जस्तो कम मात्रा बुझ्ने छन्, नबुझ्ने मान्छे धेरै, नबुझ्ने मान्छे धेरै जस्तो छन्।
हो।
अब त्यो धेरै जस्तो अब कहाँ कहाँ आएको बाजाहरू उसलाई धेरै महत्त्व गर्छन्। यो हाम्रो नेपालको राष्ट्रिय बाजालाई कसैले महत्त्व गर्न
महत्त्व दिँदैनन्। हो हो, बडो।
छोडिसके।
हजुर।
यो कुरा गन्धर्वले एउटा शिव बहादुर गन्धर्वले एउटा अनुरोध गर्दैछु, सुनिदिनुहोस् है। ल।
ल, गीत गाउनुहोस् त दाइ।
ए सारङ्गी बजाउँदै गीत सुनाउँदै, सारङ्गी बजाउँदै गीत सुनाउँदै, आइए म त तुलसीपुरबाट म बबै बिसाउँदै, आइए म त तुलसीपुरबाट म बबै बिसाउँदै। तुलसीपुरको ठार गली फुलमालाले छाएको, हाम्रो राजा वीरेन्द्रलाई ढाका टोपी सुहाएको, हाम्रो राजा वीरेन्द्रलाई ढाका टोपी सुहाएको, सारङ्गी बजाउँदै गीत सुनाउँदै, सारङ्गी बजाउँदै गीत सुनाउँदै, आइगे म त तुलसीपुरबाट म बबै बिसाउँदै, आइगे म त तुलसीपुरबाट म बबै बिसाउँदै।
अहिलेदेखि होइन हजुर, भगवानले दिएको हामीलाई हो। सबै अनेक थरले आरो आरो वचन मागे, गन्धर्वले कठैबरी सारङ्गी बजाउने वचन मिल्यो। सारङ्गी बजाउँदै गीत सुनाउँदै आइगे म त तुलसीपुरबाट म बबै बिसाउँदै। आइगे म त तुलसीपुरबाट म बबै बिसाउँदै। आइगे म त तुलसीपुरबाट म बबै बिसाउँदै। काठमाडौँको राजधानी पशुपति देउता, काठमाडौँको राजधानी पशुपति देउता, माया गर्ने हजार हुन्छन् जुनी काट्ने एउटा। सारङ्गी बजाउँदै गीत सुनाउँदै आइगे म त तुलसीपुरबाट म बबै बिसाउँदै। आइगे म त तुलसीपुरबाट म बबै बिसाउँदै। आइगे म त तुलसीपुरबाट म बबै बिसाउँदै। अहिलेदेखि हाम्रो तुलसीपुरमा भइगयो झिलिमिली, बाटो घाटो कठै भइगयो चिल्लै पनि हेरे। सारङ्गी बजाउँदै गीत सुनाउँदै आइगे म त तुलसीपुरबाट म बबै बिसाउँदै। आइगे म त तुलसीपुरबाट म बबै बिसाउँदै। आइगे म त तुलसीपुरबाट म बबै बिसाउँदै।
धन्यवाद दाई, कस्तो गजब गीत गाउनुभयो। हजुरको पहाड घर कहाँ, सल्यान कुन ठाउँ?
सल्यान बैलडाँडा
बैलडाँडा। ए कति सालमा झर्नुभयो यहाँ तुलसीपुर?
यहाँ 26 सालमा
26 सालमा। धेरै भएका छन्। हजुरको छोराछोरी कति हुनुहुन्छ?
एउटा छोरी एउटा छोरो।
ए दुई भाइना मात्रै हुनुहुन्छ।
हजुर, श्रीमती छैन, अन्ततिर गएको हो।
हजुर श्रीमती उसै हुनुहुन्छ कि? ए
अनि अब छोराछोरी अब एउटा छोरी एउटा छोरा आफ्नो आफ्नो भइहाल्छन्।
आफ्नो आफ्नो गरी खाने। छोराले जागिर गर्नुहुन्छ पुलिसमा?
अब जागिर गर्नुहुन्छ, पुलिसको जागिर।
ए पुलिसमा। छोरीको बिहा कहाँ भएको?
छोरीको यतै पश्चिम हाब्रेतिर भएको छ।
ए अहिले चाहिँ बसाइ यहीँ तुलसीपुर?
यही तुलसीपुर छ
तुलसीपुर माथि रक्षा चौर।
रक्षा चौर छ। अब एउटा अनुरोध गर्छु मैले, एउटा शिव बहादुर गन्धर्व एउटा दुःख पीडले एउटा कला मेरो सङ्गीत बाजाहरू हो, सारङ्गी बाजा एउटा सङ्गीत बाजा पनि सरस्वती बाजा हो।
हजुर
सरस्वती बाजाको एउटा भगवान् दिएको एउटा वरदान हो। अब मैले गर्छु, मेरो छोराले गर्दैन, मेरो छोराले नातिले गर्दैन। यो बाजा हाम्रो लोप भइसक्यो।
हो, लोप हुन लाग्यो।
अनि अब हाम्रो पेसाहरू अन्यले सिके सिके ठिकै छ, राम्रो। यो मलाई त्यो खुसी लाग्यो। हाम्रो पेसा अरूले सिके, छेत्री बाहुनले सिकेर पनि यो हाम्रो बाजालाई उनले बचाइराखेका छन्। त्यो मलाई धेरै खुसी लाग्छ।
हजुर हजुर हो हो
यो दाइ भाइ दिदीबहिनी अनि हाम्रो सबैले यो कुरा अनुरोध निम्ति गर्दैछु मैले। खुसी हुने कसैलाई खुसी होला, कसै खुसी नहोला, आफ्नो ठाउँ छ।
हो हजुर।
एउटा गन्धर्वले एउटा हाम्रा बाबु एउटा हजुरको नाम के पऱ्यो?
मेरो हरिओम फोटो स्टुडियोको प्रोपराइटर पहल सिंह बुढा मगर।
ए हरियम श्रेष्ठ,
हरिओम ओके छ युट्युब च्यानलको।
हरियम एउटा बुढा मगरको फोटो स्टुडियोमा मैले एउटा गाउँदैछु।
हजुर
उहाँले मलाई एउटा अनुरोध गरेर एउटा गाउन पठाउने उहाँको धेरै खुसी लागेर म आउँदैछु। गीत सुनाएर हामीलाई सङ्गीत बाजाहरू उहाँलाई सुनाउँछु। ल सुनिदिनुहोस्।
मेरो आदरणीय
पाले ताले यही सारङ्गीको भरमा, कहिले पनि सुर्तिएन जीवनको कर्म। वैशाखको नि धुममा पनि सुख पाइन मैले, वैशाखको नि धुममा पनि सुख पाइन मैले, साउनको बारी पहिरो भन्न पाइन मैले, निमको यो सरबहार सातको कोसीले फुकायो, भिजेको यो जिउमा सारा डाँडामा पसिना सुकायो, झन्झिरी साउको ऋण सम्झिँदा हृदय सल्कियो। नुन तेल छैन कठै महँगो छ रासन, मेरो अमिर भन्दा पनि सामन्ती शासन। यो व्यवस्था रहन्जेलाई पाइन सास फेर्न, मै बुढो जान्छु अब सामन्तीलाई घेर्न। उठ है भरि जमी स्वदेश भइसक्यो खरानी, झन्झिरी साउको ऋण सम्झिँदा हृदय सल्कियो। तिन बहिनी छोरीहरू हुर्के बरे घर घर गए, पाँच भाइ छोराहरू मुगलानी भए। नातिनी नातिहरू जन्मे बन्छन् कुन्नी, नातिनी नातिहरू जन्मे भन्छन् कुन्नी, मेरो साथी लौरो भाइहरू छैन सुन्ने, चोरेर ढाँटेर भइन पसिना नझरी केही छैन, बोकेर अर्कैको भारी जीवन धनी र जुगभरि, जीवन धनी र जुगभरि। ल
हाम्रो शिवबहादुर दाईले जीवन शर्माको मार्मिक गीत सुनाउनु भयो। यो गीत सुनेर सायद आँखा नरसाउने कोही छैनन् होला। अत्यन्तै मार्मिक गीत सुनाउनु भयो दाई। हजुरको उमेर कति भयो?
अहिले 60 वर्ष पुग्यो।
60 पुगिजानु भयो नि।
हजुर,
हजुरको बुढी बितेको कति कति भयो?
बितेको होइन, अन्तक्षेत्र गएको।
ए, दुई भएन छोराछोरी जन्माएर यताउता गएको, त्यहाँदेखि बिहा गर्नु भएन?
हजुर, गएन बाबु।
ए, अब सधैँ यताउता घर, अब घर नबसेर यताउता बच्चा बच्चीको लागि कमाइ कजाइ गर्न गाउँघर घुम्नै पर्यो कि अब सँगै हिँडिहाल्नु पर्यो।
जिन्दगी, हजुर,
सँगै हिँड्न नमानेपछि अब घरमा बस्दाखेरि अब
जिन्दगीको
हजुर घरमा बस्दाखेरि अब त्यति भेटघाट नभएपछि सन्तोष दिन हजुरले दिन सक्नु भएन, त्यही भएर परिवारले छोडेर गएको।
सन्तोष छैन। त्यही हो बाबु। ठिकै छ,
जिन्दगी अब त्यसम्म त आइसक्यो, अब कति छ र होइन।
गयो जिन्दगी, केही छैन होइन बाबु।
यसबाट रेकर्ड भइरहेको हो।
भइरहेको।
ठिक छ। कति दिन भयो लगभग कलेक्सन कति उमेर भयो?